आज चाहिँ हामी यहाँ कामसाम सकेर, अलैँचीको कामहरू सकेर चाहिँ हामी माउली गाउँतिर घुम्नु गइँदैछ। यो चाहिँ तिरखोला, अब यसलाई क्रस गरेर जानुपर्छ। हामी चाहिँ मचु खोला जाँदै त्यता त्यतै माउ खोला अनि त्यो हाम्रो बाङ्गा भेट्नु पासिबे, हामी चामलिङले चाहिँ पासिबे भनिन्छ, पासिबे मासीमा भेट्नु माउ खोला गइँदैछ। जिन्दगीमा कहिले नै गइएको छैन, यसपालि फर्स्ट टाइम जाँदै गरेको। कस्तो छ के छ, खुसी लाग्दैछ।
टोपीलाई पनि त्यति भयो। ए हरियो रहेछ डाँडा कुदाएर।
आज चाहिँ मौसम पनि एकदम पानी पर्दैछ, अलिअलि पानी छिटाउँदैछ। यो चाहिँ बिच खोला, अघि हामी तरेको तिरखोला भयो। अनि दोभान गाउँ किन भनेको भन्दाखेरि चाहिँ यस्तो छ नि त, खोला सबै मिसिएको, तिरखोला, बिच खोला, माउ खोला एकै ठाउँ मिसिएको हुनाले गर्दा चाहिँ दोभान भनेको। हामी चाहिँ अहिले यहाँ खोलाको किनारे एक किनार किनारे किनार आउँदैछौँ।
यहाँ कता हो?
बाटो चाहिँ अब रफै हो, र पनि ठिकै ठिकैको रहेछ। पुग्नु आँट्यो कि भन्ने चाहिँ एउटा छ।
क्लियर होइन।
अनि यहाँ पनि अलैँचीलाई चाहिँ यस्तै रहेछ, पुरै हिउँ परेको नि अलैँचीमाथि। यो चाहिँ अब बिमार, सेते बिमार
अधिकारीको बारी
कहाँ पुग्यो भन्ने चाहिँ अब त्यति थाहा छैन। पुग्नु चाहिँ पुगिन्छ भनेर देखाइन्छ। अझैको अझै प्लेन पो रहेछ त यहाँ त। यो चाहिँ माउखोलापट्टिको दृश्य है, बगान यस्तो रहेछ, पारिपट्टि गाउँ देखिँदैछ। तर अलैँची चाहिँ अब सबै सेतो लागेको, हेर्नु त। आम्मामामामा,
घर त दामी बनाएको।
एकदम रमाइलो पो रहेछ यो जग्गा त।
यो चाहिँ कसरी ल्याउँछ यस्तो बाटोमा नि लोटो गाडी?
म चाहिँ यहाँ जिन्दगीमा आएको थिइनँ कि, अन्त छक्कै लाग्यो मलाई त यसो हेर्दा पनि। घर पनि दामी दामी ठुलो ठुलो एकदम सिमेन्टेड बनाएको रहेछ।
पुना चाङ्सुको कोलोनी आइपुग्यो जस्तो छ त, बिचमा डाँडा बिचमा छ।
कहाँको कोलोनी
पुना चाङ्सुको कोलोनी
यस्तो जग्गा रहेछ हौ। आम्मामामा, घाँस रोपेर।
उताभन्दा त यता दामी रहेछ नि जग्गा त नि।
त्यही त।
खोला भन्दा कहाँ हो यहाँ त खुला नि
दामी देख्छ।
ल अब चाहिँ हाम्रो बाबाको घर आइपुग्यो जस्तो छ है। अनि यहाँबाट चाहिँ हामी चाहिँ यहाँबाट यसो
ब्याग गरेर लाउनु पर्ने छ हौ।
अगाडि गएर सिधै जाँदैन,
उँधो जानुपर्ने हो रहेछ।
अगाडि गयो कि
ब्याक गर्नु।
हाम्रो बाबा माइलाको घर चाहिँ यहीँ हो भनेर चाहिँ टुङ्गो चाहिँ भयो।
तलबाट ल्याएको ट्र्याकै उकाएको छ। भर्खर नम्बर प्लेट लगाएको छ गाडीको, सिङ्गे कम्पनीको।
यहाँ यो घर हो रहेछ भन्ने चाहिँ भयो, यो घर। लु अहिले चाहिँ टक्रकै हाम्रो काका माइलाको घर माउखोला आइपुग्यो हामी चाहिँ अहिले।
साह्रै यो माइत गाउँ चाहिँ यो टपमा
कस्तो मौसम पनि उज्यालो भइदियो यहाँ चाहिँ हो। ए उँधो चाहिँ पानी परिरहेको, यता चाहिँ
कहिले जानु त्यहाँ?
उतादेखि जाने हौ, त्यहाँदेखि यस्तो यहाँदेखि
उज्यालो मजा। कता जाने यहाँबाट चाहिँ?
उयो पर सुनाको माइत गाउँ चाहिँ यो डाँडाको टपमा।
ऊ त्यो डाँडाको छेउमा
ए उता देख्ने नि,
यो थुम्कीकै उत्तापट्टि
ए त्यो डाँडाबाट।
मान्छे
कस्तो लाग्यो यो गाउँ चाहिँ तँलाई?
यो ठाउँमा बस्नु जस्तो छ नि, डाँडा काँडा।
गाडी यताबाट आएको डाँडा काँडा गाडी
माउखोला चाहिँ यहाँबाट आएको घोडा
त्यो जग्गा नि
जग्गा ओके नि
टाइम त्यो आम्मामा।
ओके। यो त देख्दो रहेछ नि त पर हाम्रोबाट अलिअलि तल त्यो दादा।
अँ अब चाहिँ हाम्रो छुनालाई भेट्ने, मासीमालाई। लु हामी जाँदैछौँ, घरमा पुगिन्छ त्यो चाहिँ।
जेठा माइला
छुना हेर, नमस्कार है।
नानी
अनि हो आइपुग्यो त हौ यहाँ।
आइपुग्नु पर्छ नि।
अनि म त झन् जन्मेर आएकै छुइनँ यहाँ त झन्।
छैन नि, छैन।
होइन हो बेबी, ल बेबी हेरिरहेछ नि त, मिठाई ल्याइएन। यहाँ म चाहिँ मेरो बाबा माइलाको घरमा आइपुग्यो। छुनाहरू पनि खुसी भयो सबै, अब भेट्दाखेरि होइन मजा पनि। हजुर
कान्छा
यहाँ चाहिँ पासे माइला जस्तोको तस्तै छ नि हौ, हाम्रो पापै जस्तो छ होइन।
सेम।
पापा र पासिबेकी एउटै
अँ एउटै पछाडिबाट त झन् बन्दै चिन्दैन नि त। हाम्रो यहाँ मासु छुना हो जस्तोको तस्तै रहेछ अहिले पनि। खुसी लाग्यो।
1 hour later.
अब चाहिँ हामी यहाँ भेटघाट गरेर बोलीचाली एकदम राम्रो गरेर कमसेकम 2-3 घन्टा बसेर चाहिँ हामी फेरि फर्किँदैछौँ है अब माउखोलाबाट।
मचु खोलापट्टि हामी लाग्दैछौँ फेरि। ल अब चाहिँ फेरि हामी बिच खोलातर्फ लाग्यो। अब चाहिँ बिच खोलामा चाहिँ यस्तो छ है खेतहरू। अघि उता माउ खोलाबाट चाहिँ त्यति खेतहरू देखिएन, यहाँ चाहिँ खेतहरू मजाले छ। अब यहाँ चाहिँ हामी अहिले फर्स्टमा चाहिँ कता गइन्छ भने नाना भेनाको घरतिर, त्यहाँ पनि गइएको छैन जिन्दगी, यसपालि फर्स्ट टाइम जाँदैछु फेरि। त्यहाँदेखि त्यहाँ केही गफसफहरू गरिने एकछिन, त्यहाँदेखि फेरि हामी मचु खोला गइन्छ नि। हेर्दा चाहिँ डाँडै काँडा मात्रै छ, तर नाम चाहिँ खालि खोला। उता माउखोला भने यता बिच खोला तिरखोला, तर हेऱ्यो भने चाहिँ हिउँ पर्ने डाँडा छ हौ। डाँडाको नाम एउटै छैन, खालि खोलाको नाम।
दोरी होइन तार हुन्छ नि त्यो बेलामा, त्यो बोर्डर एरियामा।
हामी चाहिँ अब माथि के भन्छ यो चाहिँ ढाँडे गाउँको माथि टप होला, अनि यहाँ आइपुगेको। यहाँ आइपुग्यौँ। नाना भेनाको घर चाहिँ अब फर्स्ट टाइम आएको, थाहै भएन। अनि गाडीको रोड चाहिँ यहीँ टुङ्गिँदो रहेछ फेरि नि। अनि गाडी चाहिँ हामीले यहीँ राखेर अब यो माथिको हो भन्ने चाहिँ एउटा खबर पाइयो। यहाँ चाहिँ गाडीको एन्ड हो रहेछ, अनि यहाँबाट चाहिँ हामी जानुपर्ने, अब जाँदैछु त्यो माथि होला भन्ने चाहिँ। यहाँको कि माथिको हौ घर चाहिँ यो?
पहिला आएको छैन,
फर्स्ट टाइम।
कोही आएको छैन नि त, फर्स्ट टाइम पऱ्यो नि त। कस्तो लाग्यो यो गाउँ चाहिँ?
दामी छ नि हौ डाँडा काँडा।
फर्स्ट टाइम हो नि त।
फर्स्ट टाइम हो यहाँ।
अहिले चाहिँ हामी यहाँ ठिकै नाना भेनाको घरमा आइपुग्यौँ है। अनि नाना भेनाको घर के मजाले फुलेको फुल पनि। नमस्कार ए नाना हौ, नमस्कार, धन्यवाद। सेवारो हाम्रो भेना कता छौ किचनमा? नमस्कार। ए भेना नानाकोमा आइपुग्यो हामी चाहिँ। ए हामी चाहिँ कहाँबाट आएर यो चाहिँ के भन्नु, कुन जग्गा आएको हामी?
अब यो कुन जग्गा हो? मच्चु खोला
कहाँ हो, कहाँ हो?
होइन नि, माउ खोलादेखि बिच खोला।
मचु खोला त एउटा तिरखोला देख्दै रहेछ हौ उता घाम झुल्केकोपट्टि त्यो पर। त्यहाँ हामी अलैँचीमा काम गरेको चाहिँ अहिले चाहिँ
मैले त त्यो आर्चरी खेल्ने जग्गा छ नि तल, त्यस्तो देख्दो रहेछ। अनि खान्डुले गर्ने त्यो डाँडा छ होइन, त्यस्तो देखेँ, सेम देखेँ पाखा त्यस्तै।
छैन नि त्यस्तै। त्यही त
मुचु खोला
मुचु खोला, मुचु खोलै हो।
को नि त्यो नाम त थाहा छैन।
टाढे घर उहिलेको कति दामी देख्ने नि, दुईजना खिचिक कत्रो कत्रो फुलेको।
कति साल भयो नि। सयपत्री फुल चाहिँ साह्रो दामी लाग्यो,
यो अलि तल लगेर रोप्यो भने यत्रो फुल्दैन नि त, सानो भइहाल्छ।
1 hour later.
अब चाहिँ हामी यहाँ नाना भेनाकोमा पनि पुग्यौँ, गफसफ गऱ्यौँ। अब फेरि यहाँबाट चाहिँ हामी उता मचु खोला, अब त्यहाँ चाहिँ छुवा माइजू भेट्नुलाई फेरि टुर चाहिँ खतरै हुँदैछ आज। ल अहिले हामी माइजूको घरमा चाहिँ पुगिएको छैन र नि अँधेरो चाहिँ निकै होला होला जस्तो हुँदैछ। माथि पुग्दा चाहिँ हामी अँधेरो नै हुँदैन रहेछ। अहिले चाहिँ यता हामी मचु खोलातर्फ लागेको छौँ, बिच खोला काटेर पनि। यतिको राति हुँदा चाहिँ हामी यहाँ छुवा माइजूकोमा आइपुगेको छौँ। अनि जाडो पनि निकै बढ्यो, ज्याकेट नखापी चाहिँ भएन। यहाँ चाहिँ हाम्रो छुवा माइजूको घर, यहाँ यो ठुलो घर भयो। यहाँ किचन दामी मजाले बनाएको रहेछ। ओ यहाँ नयाँ नयाँ किचन रहेछ है यहाँ चाहिँ, डिजाइन पनि मजाले।
नयाँ बनाएको। यो त पहिलादेखि
यो ठुलो घर चाहिँ पहिल्यै थियो, हामी पहिला आइपुगेको होइन। ठोक्कै उब्न हो ठुलो घरको अगाडिपट्टि। आम्बो
पहिला आइपुगेको यहाँ, चार खेप पो भयो त अहिलेसम्म त नि।
के दामी बनायो किचन पनि नयाँ च्याडक चुडुक। यहाँ दाउरा कटेर पहिलाको ठक्कै छ। यहाँ चाहिँ मेरो छुवा माइजूको घर है। किचनभित्र पस्यो माइजू, ठ्याक्कै हाँसिलो पुरा अघि आगो बान्यो केटाहरू अघि।
खोलामा खोला के के गर्नु गएको खै आएकै छैन। यहाँ भानी सर आइपुग्यो, पाटाबारीको भानी सर।
किचन त खतरै बनाइहालेछ त हौ।
मैले के गर्दैछ?
अस्ति नै हौ यहाँ पोहोर।
चाहिँ आयो अरे ट्याक्कै आइसक्दाखेरि यहाँ माइजूले चाहिँ ट्याक्कै वाचिपा बनाइदिएको छ र चिया पनि रेडी। ए वाचिपा चिया यस्तो खालको छ। त्यहाँ तिन भाइ पनि ढक्कै अग्निको छेउमा बसेर चाहिँ रातो ट्याक्कै वाचिपासँग बजाइरहेको छौँ।
रातो सेतो पहेँलो सबै खायो।
माइजू यहाँ चिया बोकेर बिजी भइसक्यो। मेरो छ माइजूको घरमा चाहिँ यस्तो डेकोरेसन छ कि यहाँ डोरमा हेरिहाल्नु, यो ड्रिलबु होइन, ए ट्याक्कै डेकोरेसन। त्यहाँदेखि यता भित्रको यहाँ सिटिङ रुममा
8 माथि
सोफा सेट है, त्यहीँ माथि आर्ट पेन हेर्नु ठक्कै। यति साह्रो चाहिँ डेकोरेट गरेको छ है।
बिच खोला, तिर खोला, माउ खोला
यो आर्ट पेन्ट त उयो तुकुले गरेको होइन अन्त?
होला
होला
तुकुले गरेको नि।
यहाँ हाम्रो किङको फोटोहरू ठक्कै राखेको छ।
सबै।
त्यो जाडो पनि फ्रिज चाहिँ राखेको छ यहाँ। तर अहिले नि मान्छेले चाहिँ फ्रिजकै पानी खान्छु भन्दा चाहिँ हरेस भयो नि त।
अब दैलो पनि स्प्रिङको भयो यहाँ हो, यस्तो गऱ्यो यस्तो।
स्प्रिङको अब आफै ठेलिने।
यो चाहिँ चुम्बक साउन्ड बक्स पनि लगाएको छ यहाँ, म्युजिक पनि बज्छ दैलोमा।
यहाँ सर ठक्कै लाइटको त्यहाँ झुमझुमहरू पनि लगाएर कति दामी सजाएको छ नि। घर भनेको चाहिँ यस्तो हुनुपर्छ, बेसी ठुलो हुनु भएन घर, सानो तर चडक्कै सजिएको यस्तो हुनु पऱ्यो नि त। ल अहिले बिहानखेर चाहिँ घाम पनि मजाले लाग्यो। यहाँ चाहिँ घाम पनि छिटो छिटै आउँदो रहेछ। कस्तो उज्यालो भयो आज त, हिजो त पानी पनि पर्दै थियो अलिअलि। यहाँ हाम्रो छोराले यहाँ माछा पनि पालेको रहेछ। अनि रोड चाहिँ यसै गएको रहेछ है उकालो। अनि यो जग्गा चाहिँ मच्चु खोलाको चाहिँ एकदम टपै पर्छ। यो घर भयो, त्यहाँ माथिल्लो तलामा दुईवटा घर छ, त्यहाँदेखिको चाहिँ घर छैन, एकदम जङ्गल टपै हो यो चाहिँ मच्चु खोलाको चाहिँ।